हिमाल सिरानीमा पहाड निदाउँदा, सेतो हिमाल सिरानीमा पहाड निदाउँदा, तराईले सम्झाउँछ बाटो बिराउँदा। न त पहाड एक्लो हुन्छ, न त तराई हुन्छ, नेपालीले एउटै मात्र सिङ्गो देशले देख्छ।
को बेमान छु भन्ने कुरा म एउटा पुरानो कविताबाट स्मरण गर्न चाहन्छु। यहाँ मलाई साथ दिइदिनु होला। यता हेऱ्यो उता हेऱ्यो चारैतिर बेमान, इमान्दार को छ देखाइदियो न भगवान। कसैले वाह भनेन। यता हेऱ्यो उता हेऱ्यो चारैतिर बेमान, इमान्दार को छ देखाइदियो न भगवान भन्नै बाँकी छ। तल हेऱ्यो माथि हेऱ्यो सबैतिर बेमान, इमान्दार को छ देखाइदियो न भगवान। महाभारतको दुशासन बेमान, महाभारतको दुशासन बेमान, नेपालको प्रशासन बेमान, हो कि होइन? महाभारतको दुशासन बेमान, नेपालको प्रशासन बेमान। सिमेन्ट भन्दा बालुवा बढी मिसाउने ठेकदार बेमान, सिमेन्ट भन्दा बालुवा बढी मिसाउने ठेकदार बेमान, हिरोइनलाई काखमा राख्ने डाइरेक्टर बेमान, राम्रो देख्ने केटाहरू बेमान, 12 वर्षमै पहिलो जाने केटीहरू पनि बेमान। बेमान बेमान कहाँ बेमान। साइकल नबनेको देशमा, साइकल नबनेको देशमा 70 लाखको गाडी हाँक्ने ती नेताहरू बेमान। साइकल नबन्ने देशमा 70 लाखको गाडी हाँक्ने ती नेताहरू बेमान, हो कि होइन? नेपाल आमाका सन्तान हामी, नेपाल आमाका सन्तान हामी भाइचारा बिर्सेर भाइ भाइमा झगडा तुल्याएर मात्र मात्र आफ्नो स्वार्थ पुरा गर्ने ती नेताहरू बेमान। खै त हजुर ताली। ल म त साँच्चीकै कुकुर होला भने त यो बहिनीले पो कुकुर भोग्या रहेछ ल। यो बहिनीको कुकुर भोग्ने कला त गजब रहेछ ल। हेर बहिनी, यो नेपालमा कुकुर भोग्ने प्रतियोगितामा तिमीले भाग लियो भने तिमी फर्स्ट कुकुर्नी हुन्छौ ल।
के रे?
अब तिमी फर्स्ट हुन्छौ भने
ए त्यस्ता फर्स्ट त म कति हुन्छु कति हुन्छु।
ए फर्स्ट भइसक्यो तिमी,
ए हाम्रा टोला अस्ति एउटा दौड प्रतियोगिता भएको थियो है, त्यसमा अरूले सहभागिता जनाएनन्, दुईजनाले मात्रै सहभागिता जनाएको।
ए दुईजनामा तिमी फर्स्ट भएको के त?
होइन, एउटा एम्पायर सिटी फुकिरहने, म दौडिरहने।
लास्टै डढ्ने रहेछ। मान्छे हेर्दा त हिरोइन हिरोइन जस्तो पनि देखिन्छ, अलिक पुरानो खालको है। ए बहिनी, बिहा भयो तिम्रो?
के? ओहो, बिहाको कुरा नगर।
के भयो?
एउटा डक्टरले माग्न आएको थियो है, ठाउँको ठाउँ अस्वीकार गर्दा मैले त।
थुक्क तिम्रो बुद्धि। तेरो डाक्टर जस्तो मान्छेले उहाँ माग्न आउँदाखेरि ठाउँको ठाउँ रिजेक्ट गरिदिए अरे। मान्छे उहाँ डाक्टर इन्जिनियर पाइलट भएपछि मरिहत्ते गर्छ भने तिमी त डाक्टर भन्न साथ किन त्यो ठाडै रिजेक्ट गरेको?
मेरो एउटा साथीको नि त्यस्तै डक्टरसँग बिहा भएको थियो कि, बिहा त भयो, धुमधडाकले एकदम बाजा गाजा सहित पार्टी पनि भयो, आफन्तहरू सब भोज खाएर आफ्नो घर गयो है।
अनि के भयो त?
तर सुहाग रातको दिन
सुहाग रातको दिन के भयो? सुहाग रातको दिन
ओहो कस्तो उत्तेजित भएको भने अहिले हार्ट एट्याक भएर मरौँ।
भन न, सुहाग रातको दिन के भयो?
सुहाग रातको दिन टक्क राज समाज स्टाइलले ड्याङ्ग ढोका खोलेर दुलाको भित्र इन्ट्री भयो है। बेहुली पुलुक्क हेर्ने, बेहुला ठ्याक्क अगाडि बढ्ने।
त्यसपछि के भयो भन न।
ओहो हो, आवेशमा नभनेको होइन मैले तिमीलाई।
अनि मेरो हालत पनि त्यस्तै होला भनेर त्यो दिनबाट डक्टरसँग बिहा नगर्ने भनेर रिजेक्ट गरिदिएँ।
जेमा राम्रो होला।
अनि तिम्रा बच्चा बच्ची चाहिँ कति भयो नि?
के रे?
बच्चा बच्ची चाहिँ कति छन् कति?
मेरो बच्चा, मेरो बच्चा,
लौ न, बच्चा भन्ने बित्तिकै भक्काने हो त यो मान्छे। किन के भयो र तिम्रो बच्चालाई? के भयो?
मेरो बच्चा,
के भयो भने के भयो?
मेरो बच्चा पछि हुँदैन बहिनी, मेरो बच्चा पछि हुँदैन।
किन नि, किन हुँदैन तिम्रो बच्चा?
बिहा नै भएको छैन।
मरेस।
अ बहिनी, बिहा गर्ने हो?
के अब बिहा त गर्ने भने
हेर, मसँग गजबको एउटा केटा छ ल,
अब केटा के हो?
गजबको केटा छ ल।
पुलिसमा जागिर खाने हो?
होइन होइन होइन,
आर्मीमा जागिर खाने हो त?
ए होइन के होइन,
केटा के त भन्सारमा जागिर खाने हो?
ए बाबा होइन के होइन,
अनि केमा जागिर खाने हो त केटो?
सभासद हो, गजबको छ ल, बिहा गर्छौ?
सभासद?
अँ
नाइ नाइ, सभासदसँग त बिहे नगरौँ।
ल हेर यिनको बुद्धि, यस्ता मान्छेले कस्तो खालको मान्छे खोज्या होला, सभासद जस्तो छ बिहा गरिदिनु भन्छ बा, अनि किन बिहा नगर्ने?
आज सभासद छ, भोलि गएर सभामुख होला, पर्सि गएर हिमालयन रिजर्भ कपलक्क खाइदेला, अनि निका पर्सिदेखि अदालत चौकी अदालत चौकी गरेर जिन्दगी बिताउनु। ए ती मन्त्रीले नै आफ्नो छोराको लागि मलाई माग्न आएको थिए, मैले तिनलाई पनि ठाडै अस्वीकार गर्दै हो।
ल मन्त्रीको छोराले माग्न आउँदा पनि ठाडै अस्वीकार गरिदिए, अनि किन अस्वीकार गरे नि?
मन्त्रीले त्यहाँ हाम्रो बालुवाटारको जग्गा त नछोड्ने मन्त्रीले मलाई बाँकी राख्ला, भोलि लगेर बम्बईमा लगेर अल्पत्र पार्दै भने भएन मेरो जिन्दगी बर्बाद।
त्यसो बिहा नगर्ने।
गतिलो राम्रो पायो भने त बिहा गर्ने।
ए के कामलाई आएको थिएँ बिर्सिहालेँ, ल के कामको लागि आएको थिएँ बिर्सिहाल्यो फेरि।
ओहो, अनि तिमी चाहिँ यहाँ के कामको लागि आएको त?
ए खासमा एउटा म गतिलो कामकै खोजीमा छु,
गतिलो काम?
एउटा गतिलो कामकै खोजीमा छु म।
गतिलो कामको खोजीमा गर्नलाई यहाँ घर आँगनमा र भित्रको छ।
आला भनेको छ
ए अनि मधेस के अरे के भन्छ अरे?
मधेसवादी दल, त्यहाँ पनि गएको मधेसवादी दलले अब फेरि एकचोटि नाकाबन्दी भएपछि तैँले जागिरी पाउलास् भनेको छ।
त्यहाँ गयो त? अनि के भन्यो त? ओहो, अनि राप्रपाकोमा गयो?
गएको गएको, राप्रपा पनि गएको,
के भन्यो त राप्रपाले?
राप्रपाले पुत्र खा भन्यो।
यस्ता बेकम्माले के काम गर्नु भने?
ल वास्तवमा भन्नै बिर्सिएछु मैले, एउटा कुरा त भन्नै बिर्सिएछु। अहिले एउटा व्यक्तिको कारणले चाहिँ मैले जागिर पाएको छु अस्थायी रूपमा है। वास्तवमा म तिम्रो घरमा यो बिजुलीको मिटर रिडिङ गर्न आएको का बेमान।
के रे, बिजुलीको मिटर रिडिङ गर्न आएको रे?
ओ के गर्न खोजिएको छ फेरि?
जस्ट अ मिनट,
ल कता भयो? ल ल ल ल ल ल ल, के हो यो? के हो? न बाजा न गाजा न जति एकैचोटि झ्याप्पै।
मैले तिमीलाई यसरी माला लगाइदिएको बिहा गर्नलाई हो त?
ल अनि किन यो माला लगाइदिया त?
ल, नेपाल विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारी, बत्तीको मिटर रिडिङ गर्ने मान्छे भन्यो, त्यही भएर माला लगाइदिए।
ल पहिले पहिले घरमा मिटर रिडिङ गर्न आउँदा चाहिँ त्यो कुकुर छोडेर चे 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 भन्न लाग्थ्यो। अब हिजो आज चाहिँ प्राधिकरणको कर्मचारी भन्न पाएको छैन, यस्तो सहयोग गर्छन् बा। यो कसले गर्दा? एउटै व्यक्तिले गर्दाखेरि। हिजो अँध्यारो थियो हामी कहाँ, आज उज्यालो भएको छ। अस्ति अस्ति तिहारमा 18 घन्टीको लोड सेडिङ हुन्थ्यो, आज हाम्रो यो तिहार एकदम झलमल्ल भएको छ। एउटै व्यक्तिको कारणले त्यो भएको छ। उहाँ हो कुलमान घिसिङ सर। फेरि एकछिन कुलमान घिसिङ सरलाई जोरदार ताली बजाएर धन्यवाद दिउँ उहाँलाई। आज हाम्रो देशमा कुलमान घिसिङ जस्तो 10 जना मान्छे भएको भए यो देश साँच्चीकै सिङ्गापुर र हङकङ बेलायत जस्तो हुन्थ्यो। यो देशमा जम्मा दुईवटा मान्छे मात्रै इमान्दार छ।
को को?
को को? एउटा कुलमान, अर्को यो बेमान। ल जाऊ मिटर रिडिङ गरेर जाऊ।
मिटर रिडिङ गर्नु त पर्यो नि त। ल।
ल जाऊ जाऊ जाऊ, ल जाऊ जाऊ। हस् हस्, धन्यवाद। Thank you so much.